बीएलई एक्जाम दिइरहनु हुने कक्षा 8 का भाइ बहिनीहरू, यति लामो क्वेसन देखेर नअत्तालिनु होला, सिकाउने जिम्मा मेरो भयो। बरु पेजलाई फलो गर्नु भएको छैन भने पेजलाई फलो चाहिँ गर्नु होला। बीएलई को क्वेसन नम्बर 1 मा सोधिने समूह सेटको क्वेसन हो भाइ बहिनीहरू यो, जसमा छ दुईवटा समूहहरू एम र एन लाई तल प्रस्तुत गरिएको छ। यहाँ छन् यिनीहरू। Two sets M and N are presented below दिएको छ। एम मा एपीएलई र एन मा चाहिँ पिएएन। सो क्वेसन छ फर्स्टमा भाइ बहिनीहरू, के समूह एम र एन खप्टिएका समूहहरू हुन्? कारण दिनुहोस्। Are the sets M and N overlapping set? Give reason. त भाइ बहिनीहरू, यदि कुनै पनि दुईवटा सेटमा एलिमेन्टहरू मिल्न जान्छन् भने ती सेट्सहरू खप्टिएका समूहहरू हुन् या ओभरल्यापिङ सेटहरू हुन्। सो यम र एन ओभरल्यापिङ सेटहरू भए। एन्सर लेख्न सक्छौँ हामी, यम र एन खप्टिएका समूहहरू हुन्। किन हुन् त? कारण पनि भनेको छ। कारणमा हामी किनकि ए र पी दुवैका साझा सदस्यहरू हुन् या A and P are the common members of both the set. Yes, M and N are overlapping sets. A र पी कमन छन् तिनीहरूमा, so because they have A and P as common elements भनेर लेख्न सक्छौँ भाइ बहिनीहरू हामी। त्यस्तै गरेर क्वेसन नम्बर बी छ, समूह यमबाट कतिवटा उपसमूह बनाउन सकिन्छ? How many subsets can be made from set M भनेर दोस्रो क्वेसन छ भाइ बहिनीहरू। सो यममा जम्मा चारवटा एलिमेन्टहरू छन् भाइ बहिनीहरू, र यसबाट बन्ने सबसेटहरू निकाल्नका लागि भाइ बहिनीहरू हामीले 2 to the power n भन्ने फर्मुला लगाउँछौँ। अनि त्यहाँ रहेको n भनेको चाहिँ यममा रहेका एलिमेन्टहरू हुन्, सदस्यहरू है। सो चारवटा सदस्यहरू छन् हामीसँग यहाँ। ए नम्बरको एन्सर यो भयो। बी नम्बरको एन्सरको लागि we have यो यम सेटका लागि फर सेट एम जम्मा भएका एलिमेन्टहरू यहाँनिर चारवटा हुन्। So n is equals to 4। Number of subsets of M, M बाट बन्ने उपसमूहहरू भनेर लेख्न सक्छौँ, इक्वल्स टु 2 पावर n। त्यो भयो 2 को पावर 4, त्यो भनेको 16 भाइ बहिनीहरू। 2 को पावर 4 भनेको 2 into 2 into 2 into 2 4 times, so 16 भयो। सो हामी कन्क्लुड गर्न सक्छौँ भाइ बहिनीहरू, अत यमबाट 16वटा उपसमूहहरू बन्छन्, or hence 16 subsets can be made from set M भनेर। त्यसपछि थर्ड क्वेसन रहेको छ भाइ बहिनीहरू, दिएका समूहहरू एम र एन लाई भेन चित्रमा देखाउनुहोस्। Represent the given sets M and N in Venn diagram. So अब यसका लागि भाइ बहिनीहरू हामीले सी नम्बरको एन्सरका लागि पहिला एम र एन मा भएका एलिमेन्टहरू लेखौँ, सदस्यहरू। M equals to A P L E भयो, त्यस्तै N equals to P A र एन भयो। त्यसो भए समूह एम र एन लाई भेन चित्रमा देखाउँदा or showing sets M and N in Venn diagram भनेर हामी देखाउन सक्छौँ भाइ बहिनीहरू। यो युनिभर्सल सेट भयो जुन हामीलाई दिएको छैन, सो त्यसका एलिमेन्ट हामी लेख्दैनौँ, हामी खालि यम र एन सर्कलका एलिमेन्टहरू लेख्छौँ। साझा एलिमेन्ट भएको हुनाले खप्टिएका यानि कि ओभरल्यापिङ सेट्स बन्छन्, सो ओभरल्यापिङ सेट्स बनाउँछौँ हामी यहाँ। एउटा यम भयो, अर्को एन। अनि हामीले भाइ बहिनीहरू यो भेन डायग्राममा सेटलाई देखाइरहँदा फेरि कुनै पनि एलिमेन्टलाई दुईपल्ट लेख्न पाइँदैन। सो ए र पी हामीले एकपल्ट लेख्नु पर्यो, तर दुवैमा पढ्नु पर्यो।
त्यो भएर हामी फर्स्टमा ए र पीलाई लेख्छौँ। हेर्नुहोस् त, ए यम भित्र पनि छ, एन भित्र पनि छ। त्यसपछि यल र ई यनमा छैन, सो यनदेखि बाहिर तर यममा छ, यहाँनिर लेख्छौँ हामी एल र ई। त्यस्तै गरेर यन यता हुने भयो। सो यो भयो हाम्रो भेन डायग्राम भाइ बहिनीहरू। यति गरेपछि हाम्रो क्वेसन नम्बर 1 चाहिँ सकियो है भाइ बहिनीहरू। भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद भाइ बहिनीहरू, र भविष्यमा यस्तै जानकारीमूलक भिडियोहरूको लागि पेजलाई फलो गर्न पनि नभुल्नुहोला भाइ बहिनीहरू।